नेपाली चलचित्र क्षेत्रमा तीन ठुला बहस एकैसाथ दीपकराजको सन्देश, उषाको आँसु र साम्राज्ञीको बहिष्कार। नमस्कार, आठ खबर अपडेटमा यहाँहरूलाई स्वागत छ। म प्रशंसा हनाल। अभिनेत्री उषा रजक हालै धरधरी रोएको भिडियो सार्वजनिक गर्दै दुःख व्यक्त गरेकी छन्। उनी 2 वर्षअघि आत्महत्या गरेका अभिनेता शाहरुख ताम्राकरको सम्झनामा भावुक बनेकी हुन्। आज शाहरुखको दोस्रो पुण्यतिथि परेको दिन उनले यो भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेकी हुन्। उक्त 8 मिनेटभन्दा लामो भिडियोमा उषाले आफू पछिल्ला केही हप्तादेखि डिप्रेसनमा रहेको र कहिलेकाहीँ बाँच्नै नचाहे झैँ लाग्ने अनुभव सुनाएकी छन्। उनले शाहरुखको आत्महत्याको कारण उनका पार्टनरबाट आएको मानसिक नियन्त्रण र सामाजिक अलगाव हुन सक्ने अनुमान गरेकी छन्। उषाको भनाइ अनुसार रिलेसनमा रहेका पार्टनरले अत्याधिक कन्ट्रोल गरेपछि शाहरुखको जीवनमा ठूलो मानसिक तनाव आयो। उषाले शाहरुखसँग केवल मित्रताको सम्बन्ध भए पनि उनको मृत्युले आफूलाई अत्यन्त पीडा दिएको बताइन् र त्यसैले उनको आमाले झेल्नु परेको पीडाबारे कल्पना गर्नै कठिन भएको भनिन्। उनले शाहरुखलाई कुनै सहयोग गर्न नसकेकोमा पछुतो लागेको समेत व्यक्त गरिन्। शाहरुख ताम्राकर 2 वर्षअघि आफ्नै घरमा मृत अवस्थामा फेला परेका थिए र पछि उनको मृत्यु आत्महत्या भएको पुष्टि भएको थियो। अब कुरा गरौँ कलाकार दीपकराज गिरीको। नेपाली चलचित्र उद्योगका चर्चित कलाकार तथा निर्माता दीपकराज गिरीले माग्ने बुढा अर्थात् केदार घिमिरे सम्बन्धी पछिल्लो सामाजिक सञ्जालको बहसप्रति स्पष्ट प्रतिक्रिया दिएका छन्। उनका अनुसार केदार घिमिरे जस्तो सङ्घर्षशील कलाकारको पारिश्रमिकप्रति उठेका टीका टिप्पणी र गालीगलौज अत्यन्तै खेदजनक र अस्वाभाविक छन्। दीपकराज भन्छन्, गाउँबाट सङ्घर्ष गर्दै आएको विनम्र र मेहनती व्यक्ति माग्ने बुढा अहिलेको स्थानसम्म पुगेका हुन्। फिल्म क्षेत्रमा उनले दिएको योगदानकै कारण आज निर्माताहरू उनलाई राम्रो पारिश्रमिक दिन इच्छुक छन्। त्यो कमाएको पैसा हो, चोरेको होइन। उनले अझ थप्दै भने, फेसबुकमा हेर्दा यस्तो लाग्छ मानव माग्ने बुढाले महँगो पारिश्रमिक मागेर ठुलो अपराध गरे जस्तो। ओहो, त्यो माग्नेले यति लिने, हिजो चप्पल लगाउने मान्छे अहिले त्यो हैसियतमा। यस्ता टिप्पणी देख्दा मन दुख्छ। दीपकराजले स्पष्ट रूपमा भने, चलचित्र होस् या खेलकुद, प्रतिभाको मूल्य बजारले निर्धारण गर्छ। माग्ने बुढाका अघिल्ला फिल्महरूको सफलताले नै उनको मूल्य बढेको हो। आज लिएका पारिश्रमिकले फिल्म चलेमा अर्को पटक अझ बढ्न सक्छ, नचलेमा घट्न पनि सक्छ। यो नै हो प्रकृति र व्यापारको नियम। उनले सामाजिक सञ्जालमा भएको बहसलाई स्वाभाविक माने पनि त्यसकै आडमा गरिएको तल्लो स्तरको गालीगलौजको विरोध गरेका छन्। निर्माण टिमले आफूलाई जोगाउनु पर्ने अवस्था आउनु आफैमा दुःखद हो। प्रचार सामग्रीमै व्यक्तिगत प्रहार हुनु गलत हो। अन्त्यमा दीपकराज गिरीले सामाजिक सञ्जालमा बढ्दो गालीगलौज प्रथालाई चिन्ताजनक भन्दै भने, यो रोगले आज नभए पनि भोलि हामी सबैलाई असर गर्छ। टोलको हरेक घर बलियो हुनु राम्रो, त्यसैले अरूको सफलता देखेर ईर्ष्या होइन प्रेरणा लिनु उपयुक्त हुन्छ। अब कुरा गरौँ चलचित्र जदौको। नेपाली फिल्म उद्योग फेरि एकपटक विवादको भुमरीमा परेको छ। चर्चित अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत हुने भएको नयाँ चलचित्र जदौबाट अन्तिम समयमा उनी हटाइएपछि अब यो विषयमा गहिरो बहस सुरु भएको छ। सुरुमा चलचित्रमा साम्राज्ञीले अभिनेता मुकुन्द भूषालसँग स्क्रिन सेयर गर्ने कुरा लगभग तय भइसकेको थियो। उनले निर्माण पक्षसँग सम्झौता समेत गरिसकेकी थिइन्, तर हाल निर्माण टिमले साम्राज्ञीको नाम फेरेर नीति शाहलाई प्रमुख भूमिकामा घोषणा गरेको छ। यो परिवर्तन कुनै स्पष्ट कारण बिना गरिदिएको देखिन्छ, जसले पारदर्शिता र व्यावसायिक नैतिकतामाथि प्रश्न उठाएको छ। भित्रभित्रैको खबर अनुसार चलचित्रमा दुई अभिनेत्रीको स्थान रहे पनि सन्ध्या श्रेष्ठ पहिले नै अनुबन्धित भइसकेकी थिइन्। तेस्रो नामको ठाउँमा नीति शाहलाई लिएपछि साम्राज्ञीलाई बाहिर निकालिएको जस्तो देखिएको छ, न कि उनले स्वेच्छाले फिल्म छाडेकी हुन् भन्ने स्पष्टता देखिन्छ। चलचित्रको स्क्रिप्ट तथा निर्माण परिकल्पना काजी लिम्बूकै रहेको छ भने निर्देशन कसले गर्ने भन्ने विषयमा निर्माण टिमले सस्पेन्स बनाइरहेको छ। यद्यपि भित्रभित्रै काजी लिम्बू नै निर्देशन गर्ने लगभग पक्का छ। यसलाई कतिपयले व्यक्तिगत प्रभावको उपज भनेका छन्, जहाँ पहुँच र घनिष्ठता नै कलाकार चयनको आधार बनाइएको छ कि भन्ने आशंका बढेको छ। साम्राज्ञी राज्यलक्ष्मी शाह नेपाली फिल्म क्षेत्रकी एक सफल अभिनेत्री हुन्। उनी संलग्न चलचित्रहरू प्राय सफल हुने गरेका छन्, जसले गर्दा उनको हटाइने निर्णयलाई सहज रूपमा स्वीकार्न सकिने अवस्था छैन। यस विषयमा साम्राज्ञीले हालसम्म प्रत्यक्ष प्रतिक्रिया नदिएको भए पनि सामाजिक सञ्जाल र फिल्म वृत्तमा यसलाई अन्यायपूर्ण कदमका रूपमा हेरिएको छ। जदौको निर्माण टिमले चाँडै यस विषयमा स्पष्टीकरण नदिए चलचित्रको प्रचार भन्दा बढी विवादको भारी बोकेर अघि बढ्नुपर्ने अवस्था आउन सक्ने देखिन्छ। अब प्रश्न उठिरहेको छ, साम्राज्ञीलाई किन हटाइयो? पारिश्रमिक, स्क्रिप्टमा असमझदारी कि पछाडिबाट चलाइएको दबाब? जवाफ अझै आउन बाँकी नै छ।